दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले प्रधानमन्त्री शेरबहादुर देउवाले चाहे आफू स्वास्थ्य मन्त्री बन्न तयार रहेको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै थापाले देश कोरोना महामारीसँग लडिरहे पनि सरकारले स्वास्थ्य मन्त्री बनाउन नसकेको टिप्पणी गरेका छन्। संसदमै बस भने पनि ठिकै छ, सरकारमा आएर काम गर भने बकाइदा काम गरिनेछ, थापाले भनेका छन्। प्रधानमन्त्रीले फेरि ह्यान्ड भएर काम गर्नुपर्छ। उनले अहिले गठबन्धनको सरकार भएकोले मन्त्री बन्न आफूले कुनै दबाब नदिएको बताएका छन्। गठबन्धनको घटक माधव नेपाल समूहको सरकारमा सहभागिता टुङ्गो नलागेकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको थापाको भनाइ छ। थापाले सरकारको न्यूनतम साझा कार्यक्रम आएसँगै 2-3 दिनभित्र सरकारले पूर्णता पाउने विश्वास समेत व्यक्त गरेका छन्। कांग्रेस महाधिवेशन सार्न नहुनेमा अडिग रहँदै नेता थापाले भने सदस्यता विवाद देखाएर महाधिवेशन सार्न हुँदैन, केही दिन तलमाथि भए पनि पर सार्नु हुँदैन। तत्काल केन्द्रीय समिति बैठक राख्नुपर्छ। महाधिवेशन नभई कांग्रेसकै सामूहिक असफलता हुन्छ। सदस्यता विवाद सुल्झाउन जिम्मेवारी पाएका पदाधिकारीले समयमै सम्पन्न नगर्दा कार्यतालिका प्रभावित बनेको थापाले आरोप लगाएका छन्। भारतीय सुरक्षाकर्मी एसएसबीले तुइन काटिदिँदा महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको अनुसन्धानमा सरकार नडराउन थापाले बताएका छन्। नागरिकको जीवन रक्षा सरकारले आधारभूत जिम्मेवारी हो, अनुसन्धान गरेर सरकारले पुष्टि गर्नुपर्छ। नेता थापाले भने सरकार न्यायका लागि लडोस्, नडराओस्। भूमि सम्बन्धी समस्या समाधान आयोगमा ओली सरकारले कार्यकर्ता भर्ती गरेकाले खारेज गरिएको गगन थापाको तर्क रहेको छ। संसदमा छलफल नगरी आयोगमा कार्यकर्ता भर्ती गरे त्यसैले रुने कराउने काम बेकार हो। उनले भने सुकुम्बासी समस्या हाम्रो पनि हो, जति छिटो यो समस्या हल गर्नुपर्छ। दर्शकवृन्द, त्यसैगरी मन्त्री बन्न गुट बदल्ने, पार्टी फेर्ने लगायतका धम्की त सामान्य नै हुन्। हुँदाहुँदै मन्त्री बन्न नपाए आत्महत्या गर्ने इमोसनल ब्ल्याकमेलिङ गर्न थालिएको छ। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले पार्टी स्थायी समितिको बैठकमा आफूलाई मन्त्री नबनाए आफूले आत्महत्या गर्ने पार्टीलाई चेतावनी दिएका छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा पठाउने मन्त्रीबारे टुङ्गो लगाउन आयोजित बैठकमा सिन्धुलीबाट प्रतिनिधित्व गर्ने सांसद गजुरेलले यस्तो अनौठो धम्की दिएका हुन्। म टोपबहादुरसँगै एमालेमा गएको भए आजसम्म म मन्त्री भइसक्थेँ। गजुरेलले बैठकमा दिएको धम्की उद्धृत गर्दै एक नेताले भने, म बाबुराम भट्टराईको पनि नेता हो। मेरै नेतृत्वमा बाबुराम भट्टराईहरू माओवादीमा एकीकृत भएका हुन्। मलाई नपठाएर नारायण काजी वा अरू कसैलाई पठाए म आत्महत्या गर्नेछु। मैले किन अवसर नपाउने? गजुरेलले बैठकमा आत्महत्याको कुरा गरेपछि नेताहरू भागु बनेका छन्। गजुरेलको यस्तो धम्कीपछि प्रचण्ड समेत निकै तनावमा परेका छन्। माओवादी केन्द्रमा अहिले मन्त्री हुने बीच मात्र होइन, पार्टीबाट सरकारको नेतृत्व कसले गर्ने भन्नेमा पनि उत्तिकै प्रतिस्पर्धा र द्विविधा चलेको छ। खास गरी नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा र हरिबोल गजुरेलले सरकारको नेतृत्व आफूले पाउनुपर्ने दाबी राख्दै आएका छन्। नारायण काजीले आफ्नो पार्टीको तर्फबाट सरकारको नेतृत्व आफूले पाउनुपर्ने अड्डी कसेपछि तेस्रो व्यक्ति गजुरेललाई अवसर दिएर उनलाई रोक्ने रणनीतिमा केही नेताहरू लागि परेका छन्। स्रोतका अनुसार हरिबोल गजुरेलले बैठकमा आत्महत्याको धम्की दिएपछि महरा, वर्षमान पुन, शक्ति बस्नेत लगायत नेताहरूले उनलाई नै पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्ने गरी पठाउन समर्थन गरेका छन्। आफ्नो काउन्टरमा हरिबोललाई अघि सारेपछि नारायण काजी श्रेष्ठ भने रुष्ट बनेका छन्। गजुरेल यसअघि 8 महिना कृषि मन्त्री बनेका थिए। गमलामा धान रोप्नेदेखि गाई मरेको प्रसङ्गमा ग्वाँ ग्वाँ रहेपछि उनी मजाकको पात्र समेत बनिएका थिए। उनी गजुरेलले आत्महत्याको धम्की दिएपछि मन्त्री छान्ने बैठक बिना निष्कर्ष नै स्थगित भएको छ। दर्शकवृन्द, त्यसैगरी सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिनका लागि सत्ता गठबन्धनको कार्यदलको बैठक बिहानदेखि बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बुधबार बिहान 9 बजेबाट सुरु भएको बैठकले यसअघि बनाइएका न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने तयारीले बैठक बसिरहेको एक सदस्यले बताएका छन्। कार्यदलको यसअघिको बैठकले सरकारका प्राथमिकता र मन्त्रीहरूका लागि आचार संहिता बनाएको छ। साझा कार्यक्रमलाई अन्तिम रूप दिएर गठबन्धनका शीर्ष नेताहरूसँग परामर्श गरेपछि प्रतिवेदन सार्वजनिक गर्ने कार्यदलको तयारी रहेको छ। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलमा काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सहभागी भएका छन्। दर्शकवृन्द, त्यसगरी सरकार गठन भएको 23 दिन बितिसक्दा पनि मन्त्रीपरिषद विस्तार गर्न नसक्दा प्रधानमन्त्री शेरबहादुर देउवाकी क्षमतामाथि प्रश्न उठ्न थालेको छ। नेकपा एमाले माधव कुमार नेपाल पक्षको प्रतीक्षा गर्दा मन्त्रीपरिषद विस्तार हुन नसकेको सत्ता गठबन्धनका नेताहरूले दावी गर्दै आइरहेका छन्। फेरि पनि नेपाल पक्षकै कारण मन्त्रीपरिषद विस्तार अझै कम्तीमा एक साता पर धकेलिने सङ्केत देखिएको छ। नेपालले मंगलबार आफ्नो पार्टीमा एकताको प्रयास भइरहेको र त्यसको नतिजा नआउन्जेल मन्त्रीपरिषद विस्तार नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष नारायणकाजी श्रेष्ठ मार्फत प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। नेपालले बुधबार आफूपक्षीय केन्द्रीय कमिटी बैठक पनि बोलाएको र त्यसबाट पनि आगामी राजनीतिक बाटो पहिल्याउन सहयोग मिल्ने भएकाले एक दुई दिन आफ्ना लागि कुर्न प्रचण्ड र श्रेष्ठलाई आग्रह गरेका छन्। श्रेष्ठले सुरुदेखि अहिलेसम्म नेपाल पक्षको प्रतीक्षा गर्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको बताएका छन्। हामी नेपाल पक्षीय सरकारमा सहभागी भइदियोस् भन्ने चाहन्छौँ। उहाँहरूले पार्टीको एकता नभएमा सरकारमा आउने आश्वासन दिनुभएको छ। वास्तवमा हामीले उहाँहरूको प्रतीक्षा गरिरहेका छौँ, उनले भनेका छन्। तर यससँगै बुधबार तय गरेको आफूपक्षीय केन्द्रीय कमिटी बैठक बिहिबार गर्ने निर्णयमा नेपाल पक्ष पुगेको छ। उनले आफूपक्षीय केन्द्रीय कमिटी बैठक एक दिन पर धकेल्नुमा मुख्यतया दुई कारण छन्। पार्टी एकताका लागि एमाले विवाद समाधान सम्बन्धी कार्यदलका पूर्व सदस्यहरू एकताका लागि अन्तिम प्रयासमा जुटेको र केन्द्रीय सदस्यहरू बाहिरबाट आउनुपर्ने भएकाले उनीहरूका लागि एक दिन समय अपुग भएकाले नेपालले बैठक स्थगित गरेका हुन्। एक दिन पर धकेलिएको बैठक कम्तीमा 3 दिन चल्ने नेपाल पक्षका नेताहरूले बताएका छन्। बैठक नसके आफूहरू सरकारमा जाने या नजाने निदो गर्न असक्षम हुने उनीहरूको दावी छ। नेपालले अध्यक्ष ओलीले पदबाट राजीनामा दिनुपर्ने या आफूले पनि उनी सरह हैसियत पाउनुपर्ने, संसद विघटन लगायत राजनीतिक युद्धमा ओलीले माफी माग्नुपर्ने लगायत अडान लिएका छन्। ओली त्यसो गर्न तयार नभएपछि एकता प्रयास लम्बिएको छ र यसकारण देउवा सरकारको मन्त्रीपरिषद विस्तारमा पनि विलम्ब भएको छ।